शेरबहादुर देउवाजी र अहिलेको वर्तमान ज्ञानेन्द्र सरकारसँग त धेरै पुरानो राम्रो सम्बन्ध छ के। हेर्नुहोस्, हामी प्रचण्डलाई सोध्न चाहन्छौँ, प्रचण्डजी तपाईँको दिन अब जानेवाला छ, तपाईँ हिरो बन्ने हो भने राजासँग 63 साल वैशाख 11 गते दरबारमा यो यो बुँदामा सहमति भएको थियो भने भन्नुहोस्, अगुवाई गर्नुहोस् राजा ल्याउने कुरामा। अहिले आवारा भन्नुभयो नि, अहिले अन्तिम परेपछि मान्छेले सत्य बोल्छ भन्छ नि। अन्त त्यो आवाराहरूलाई नेतृत्वमा कसले लिएर आयो त? ठुलो आवाराले ल्यायो नि। अब केपी ओलीजीले हामीलाई के भनिदिनु पर्यो भने त्यो आवाराहरूलाई नेतृत्वमा ल्याउने म ठुलो आवारा हुँ भनेर भन्न सक्नुहुन्छ कि भन्न्न? उहाँ त स्वास्थ्य लाभ गर्न जानुभएको थियो, उहाँ डराउनु पनि भएको थियो, ध्यान स्यान पनि गर्नुभयो होला होइन, धार्मिक गुरुहरूसँग पनि सम्पर्क गर्नुभयो होला होइन। र देउवाजी तपाईँको त अझै दुई पटक प्रधानमन्त्री बन्ने बाँकी नै छ पनि भन्नुभयो होला। र अब के छ भने जीवनको उत्तरार्धमा हेर्नुहोस्, जब मान्छे हेल्पलेस हुन्छ नि उसले भगवान्लाई सम्झन्छ।
दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक रञ्जन खनाल। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
नेपाली काङ्ग्रेसका पूर्व सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा नेपाल फर्किसकेपछि यता राजनीतिक वृत्तमा एक प्रकारको तरङ्ग पैदा भइरहेछ। काङ्ग्रेसको इतर समूहको भेलाले सनातन राष्ट्रको यो मुद्दालाई अगाडि बढाउने निर्णय गरेको छ। तपाईँ कुन रूपमा लिनुहुन्छ यो निर्णयलाई? अब हिन्दू राष्ट्र हुँदै राज संस्थासम्म पुग्ने त्यो ध्येय हो या के हो देउवा पक्षको?
हेर्नुहोस्, यसमा स्पष्ट के छ भने देउवाजी लखटिएका हुन् होइन, सबैभन्दा पुरानो दल नेपाली काङ्ग्रेस होइन, सभापति कुटिराख्दाखेरि नेपाली काङ्ग्रेसले केही गर्न सकेन नि। तर त्यो अवस्थाबाट उहाँ 5 महिनासम्म निर्वासित जीवन बिताउनु भयो। र हेर्नुहोस् है, नेपाली काङ्ग्रेसभित्र एउटा परम्परा के छ भने बीपी पनि लामो समय निर्वासनमा बस्नुभयो, फर्केर आउनुभयो। उहाँले के भन्नुभयो, झन्डै 50 देखि 75वटा मुद्दा बीपीलाई लागेको थियो। उहाँका साडुभाइले उहाँको मुद्दा लड्नु भएको थियो, गणेशराज शर्माजीले, जो एकदमै सफल अधिवक्ता, एउटा शालीन अधिवक्ता पनि हुनुहुन्थ्यो कि उहाँ। हेर्नुहोस्, भनिसकेपछि के भयो भन्दाखेरि बीपीको सुरुवात कसरी भयो भन्दाखेरि त आखिर राजाको गर्दन तल मेरो गर्दन माथि भनेर आउनुभयो नि, अनि राष्ट्रिय मेलमिलापको नीति लिनुभयो नि। र हामीले के भन्यौँ भन्दा बिचमा नेपाली काङ्ग्रेस लाग्यो कि वामपन्थीहरूको पछि लाग्यो। हेर्नुहोस्, सत्ताको लालसामा के गर्यो भने पछि लाग्यो हेर्नुहोस्। र उसले के गर्यो, बीपीवादलाई बिर्सियो। अहिले बीपीवादलाई उसलाई सम्झन बाध्य कसले बनायो भन्दा फेरि मैले भन्नै पर्छ हेर्नुहोस्, गगन थापाजीले उहाँको सबै कुरा सत्ता हरण गर्नुभयो नि त विशेष महाधिवेशन गरेर। र त्यसलाई के छ भने हाम्रो अदालतले हेर्नुहोस् है राजनीति गर्छ क्या बेला बेलामा। हेर्नुहोस्, रविजीलाई भित्र हाल्दा पनि गर्यो, अहिले नेपाली काङ्ग्रेस गगन थापाजीलाई चुनाव अगाडि जिम्मा लगाइदिया हो नि त। अहिले फेरि रिभ्यू भएको छ हेर्नुहोस्, परिस्थिति बदलिया छ। अब फेरि के छ भने बाजी मार्नलाई मार्ने अवस्थामा शेरबहादुर देउवा पुग्नु भएको छ भन्ने कुरा आएको छ हेर्नुहोस्। र उहाँले हिजो के गर्नुभयो भन्दा हिजो बोल्दा उहाँले राजा भन्नुभयो नि, सरकार हजुरको हुकुम त मान्छु, प्रजातन्त्रको विरुद्धमा जान्न भनेर भन्नुभयो नि। उहाँलाई प्रजातन्त्रको विरुद्धमा जा भनेर त नेपालको राज संस्थाले भनेकै छैन हेर्नुहोस्। र उहाँले के छ भने बीपीलाई सम्झनु भयो के संवैधानिक राज संस्था र प्रजातन्त्र यो दुईटा नभए नेपालको प्रजातन्त्र खतरामा पर्छ भनेर त बीपीले बोल्या हो नि।
देउवा पक्ष अब संवैधानिक राज संस्थाका पक्षमा बिस्तारै बिस्तारै उभिँदैछ भन्ने सङ्केत हो यो सनातन राष्ट्र हैन का पक्षमा अब भनेर देउवा पक्षले भन्नुको अर्थ चाहिँ?
हेर्नुहोस्, त्यो त प्रष्ट छ नि, यो प्रष्टै छ कि उहाँले प्रष्टै भन्नुभयो। हिजो राजाको नाम किन सुरुवातमा लिनुभयो भन्दा प्रसङ्गै थिएन नि त, अरू कुराहरू गर्दा हुन्थ्यो नि होइन। हामी जस्तो लड्छौँ नि, लड्छ ए भगवान् मलाई त दशा लाग्छ कि क्या हो भन्छौँ नि, भगवान् सम्झन्छौँ नि। र शेरबहादुर देउवाजी र अहिलेको वर्तमान ज्ञानेन्द्र सरकारसँग त धेरै पुरानो राम्रो सम्बन्ध छ के हेर्नुहोस्। हालाकि यहाँ के के मान्छेहरूले के भन्छन् भन्दाखेरि उहाँलाई शासन सत्ता चलाउन नजान्ने मान्छे भनेर महाराजले फालेको पनि भन्छन्। तथापि के हुन्छ भने सँगै काम गरेको मान्छे। र आज पनि के छ भन्दाखेरि बीपीको पार्टी भन्ने लिगासी कसले बोक्यो हेर्नुहोस्, लिगासी त त्यो त बोक्नु भयो नि उहाँले, शेरबहादुर देउवाजीले बोक्नुभयो। र उहाँले के भने देशको लिगासी पनि बोक्नुभयो के। देशको लिगासी भनेको के हो भन्दा हाम्रो राजा चाहिँ हिन्दू सम्राट हो के हेर्नुहोस्, 1.5 अरब हिन्दूहरूको सम्राटलाई राजा भनेर शेरबहादुर देउवाजीले सम्मान नगरिकन हिन्दू राष्ट्र ल्याउने कुरा बोल्नुभयो होला त। त्यस कारण यो प्रश्न छ हेर्नुहोस्।
र अहिलेका वर्तमान प्रधानमन्त्री बालेन शाह हेर्नुहोस्, पीएम बालेन हिजो धेरै लोकप्रिय हुनुहुन्थ्यो, आज ग्राफ केही घटेको छ। तर पनि उहाँले के भन्नुभयो भन्दा उहाँले बोलेको मैले चाहिँ सुनेको छैन हेर्नुहोस्। तर मधेसवादी दलका नेताहरूले बाहिर आएर के भन्नुभयो भने हिन्दू राष्ट्र ल्याउँदाखेरि त राजा पनि आउँछन् नि, त्यसकारण म हिन्दू राष्ट्र पनि ल्याउँदिनँ, राजा पनि ल्याउँदिनँ भनेर वर्तमान पीएमले बोले भन्ने कुरा आयो। त्यसपछि उहाँको ग्राफ उल्टो गएको छ नि। त्यस कारण के छ भने यो मुलुकलाई, यो मुलुकको अगुवाई गर्न र राजा बिना यो मुलुकको प्रजातन्त्र चाहिँ फलिफापै हुँदैन के, प्रजातन्त्र खतरामा पर्छ हेर्नुहोस्।
भनिसकेपछि यहाँको बुझाइ देउबा पक्ष राज संस्थाको एजेन्डामा आफूलाई बलियो रूपमा अब प्रस्तुत गर्ने त्यो सोचमा छ,
अगुवाई गर्ने साँच्चै भन्दाखेरि अब नेपालका पुराना कम्युनिस्ट शक्तिहरूले पनि यो धारमा जान्छन् के हेर्नुहोस्। अब यहाँ हामीले मजाको के प्रसङ्ग हेर्नुहोस् है, यो संविधानभन्दा धर्मनिरपेक्षताको मुद्दा नेपाली काङ्ग्रेसले उठाएको हो त होइन नि, यो त प्रश्न उहाँले गरिसक्नुभयो। र यसको झाँसा के छ भने गोदावरी सम्मेलनले शेरबहादुर देउवाजीलाई त्यो आदेश दिएको थियो कि अब हामी संवैधानिक राष्ट्र र हिन्दू राष्ट्रको मुद्दामा जानुपर्छ भनेर त्यहाँ पनि बहुमतले भनेको थियो। र त्यो कुरालाई इन्कार गर्दा र कम्युनिस्टहरूको पछाडि लाग्दा शेरबहादुर देउवाजी त डुब्नु भयो नि, होइन, डुबिया हो नि। यो त डुब्टेको तिन्केका सहारा मैले भनिनँ, उहाँको दिन बलियो रहेछ, ग्रह बलियो रहेछ हेर्नुहोस्। नभए शेरबहादुर देउवालाई कसैले बाँच्छ वा बचाउन सक्छ भन्ने स्थिति थियो त हिजो? थिएन। त्यस कारण अब के छ भने अब शेरबहादुर देउवाजीको भनेको जीवनको उत्तरार्ध हो र उहाँले के छ भने जीवनको उत्तरार्धमा एउटा ऐतिहासिक काम गर्नुपर्छ भनेर उहाँलाई प्रेरित गर्यो होला हेर्नुहोस्। ईश्वर त उहाँले पनि मान्नुहुन्छ र उहाँले
अब राजनीतिक रूपमा चाहिँ यो मुद्दा बोक्दाखेरि म राजनीतिक रूपमा है बाँच्छु भन्ने उहाँलाई लाग्यो हो।
हो, एकदम हो नि। अब यो हिन्दू राष्ट्र भन्ने बित्तिकै शेरबहादुर देउवाजीको ग्राफ हेर्नुहोस् त, हिजो शेरे चोर भनेर लखेट्या होइन, लखेट्या हो त। तर आज हेर्नुहोस् त एयरपोर्टमा जाँदा उहाँको वाइ वाइ। र यसलाई के छ भने लेसन पीएम बालेन र विशेष त सत्तारूढ दलका सभापति रविजीले हेर्नुहोस्, हिजो युवाहरूले त ल्याइदिए त, सत्तामा पुर्याइदिए त, तर आज तपाईँहरूले त्यही युवाहरूलाई ग्यासको लाइनमा दिनभरि राखेर ग्यास नदिकन पठाउनुहुन्छ के होइन? अनि त्यही युवाहरूलाई के भन्नुहुन्छ भने तपाईँले 3500मा 1 लाखको हेर्नुहोस् है हुर्मत ल्याए, हेर्नुहोस् आफ्नो मतदाताको हुर्मत लिनुहुन्छ। त्यस कारण हामीले के भनिरहेको थियौँ भने त्यो मात्रै हुर्मत होइन हेर्नुहोस्, बिजुलीमा पनि भ्याट लगाइदिनु भयो, शिक्षामा पनि भ्याट लगाइदिनु भयो, लास बोक्ने गाडीमा पनि भ्याट लगाइदिनु भयो,
त्यतातिर आउँला। जस्तो अहिले चाहिँ देउबाकै विषयमा कुरा गरौँ है। देउबा पक्षले जुन निर्णय गर्यो नि, अब अघि तपाईँले भन्नुभयो यसले उहाँको राजनैतिक त्यो उचाइ बढायो होइन, तर देउबा पक्षको यो निर्णयले राष्ट्रिय राजनीतिमा त्यस्तो के अर्थ राख्ला ताकि नेपाली काङ्ग्रेसको ताला चाबी त देउबाको हातमा छैन, अहिले गगन थापाको हातमा छ, अनि के अर्थ राख्ला भन्नुहोस् त?
बढाएको छ। हेर्नुहोस् सत्ताको चाबी आउँदैछ कि अब शेरबहादुर देउवाजीका।
कसरी?
अब शेरबहादुर देउवाजीले अब के गर्नुभयो भन्दाखेरि भेलाको संयोजक हेर्नुहोस् है, अब महाधिवेशन भेलाको संयोजक तयारी समितिको संयोजक कसलाई बनाउनु भएको छ? बीपी पुत्र के अरे शशाङ्क कोइरालाजीलाई बनाउनु भएको छ। अब उहाँले के भन्छ प्रष्ट रूपमा हेर्नुहोस्, नेपाली काङ्ग्रेस बाँच्ने भनेको त के छ भने बीपीको धारमा हो नि, बीपीको समाजवादमा हो नि। हिजो त के छ भने त्यसले समाजवाद बिर्सियो र के गर्यो भने ऊ त केपी ओलीको पछि लग्गु पार्टी जस्तो भयो कि भाइ पार्टी भयो हेर्नुहोस्, साँच्चै भन्दा भाइ एमाले पनि भन्थे नि होइन। त्यसका कारण के भने जब नेपाली काङ्ग्रेसको दोस्रो तहको नेताहरूले के देखे भन्दा अब नेपाली काङ्ग्रेस चल्न सक्दैन भन्ने लाग्यो, उनीहरूले त्यही बेलामा सत्ता हत्याए होइन। घर त शेरबहादुर देउवाजीकै हो नि सानेपाको घर त, तर के गर्थे भन्दा त्यो घरबाट शेरबहादुर देउवाजीले पत्तै नपाइके जसरी यहाँ हामीले वंशजका नागरिकहरूलाई निषेध गऱ्यौँ नि, वंशजका नागरिकहरू त विदेशमा थिए हेर्नुहोस्। हाम्रो संविधानले के गर्यो भन्दाखेरि नागरिकता ऐनको दफा 10 को मा चाहिँ के थप गरिदियो भन्दाखेरि कसैले गएर विदेशमा नागरिकता लियो भने उसको नागरिकता चाहिँ नेपाली नागरिकता, वंशजको नागरिकता कायम नरहने भनेर व्यवस्था गरिदियो नि। सोध्या छैन हेर्नुहोस्, उसले नेपाली नागरिकता त्यागेको पनि छैन हेर्नुहोस्। त्यो त मौलिक अधिकार हो नि, त्यो त रगतको नाता हो नि देशसँगको। त्यस कारण के छ भने यस्ता कुराहरूमा खेल्ने प्रयत्न भयो भने त्यो पतनको बाटोमा जान्छ हेर्नुहोस्। जसरी शेरबहादुर देउवाजी पतनको बाटोमा गइसक्नु भएको थियो नि, अब फर्किनु भएको छ नि, र फर्किने बेलामा उहाँले के गरिराख्नु भएको छ भने हेर्नुहोस्, राजाको नाम चर्चामा लिएर आउनुभयो र अहिले माहौल के बनेको छ भने अब राजा बिना है यो देशको अभिभावकत्व ग्रहण अर्को कसैले गर्नै सक्दैन। विदेशीसँगको सन्तुलन मिलाउनका लागि पनि यहाँ राज संस्था आउनुपर्छ भनेर भनिएको छ। र अब के छ भने फेरि मैले बिपीलाई सम्झेँ हेर्नुहोस्, श्रद्धेय नेता बिपीलाई हेर्नुहोस्, अब बिपीको लिगासी र बिपीको समाजवादमा हिँड्ने, बिपीको राष्ट्रिय मेलमिलापको नीति अहिले आवश्यक पऱ्यो नि त। राष्ट्र त अहिले गम्भीर सङ्कटमा छ, मुलुक नरहने हो कि भनेर चिन्ता त महाराज धीराज सरकारले पनि व्यक्त गरिबक्स्या हो हेर्नुहोस्, र शेरबहादुर देउवाजीले पनि भन्नुभएको छ हेर्नुहोस्, अहिले प्रजातन्त्रबाट सङ्कटमा छ भनेर। अनि यहाँ एउटा ठुलो बौद्धिक तब्का छ हेर्नुहोस्।
तपाईँले सत्ताको चाबी देउबाका हातमा आउँदैछ भनेर भन्नुभयो होइन, मैले सोधिरहेको थिएँ यहाँलाई कि आधार चाहिँ केही भनेर सोधिरहेको थिएँ कि
हो होइन, आधार त मैले भने नि विद्रोह हो हेर्नुहोस्। अहिले एउटा बौद्धिक यस्तो ठुलो जमात छ, त्यसमा सेनाका प्रमुखहरू पनि छन् होइन, सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीशहरू पनि छन् होइन, तपाईँहरू जस्तो बौद्धिक मिडियाकर्मीहरू पनि हुनुहुन्छ, हामी जस्ता भुइँ मान्छेको आवाज उठाउनेहरू पनि त्यहाँ हुनुहुन्छ। र हामी के छ भने यो सरकार जुन म्यान्डेट र जुन आदेश लिएर आयो नि, जनतालाई डेलिभरी दिने भनेर आएको हो नि, यो त सुशासन दिने भनेर आएको हो नि, भ्रष्टाचारलाई रोक्ने भनेर आएको हो नि, भ्रष्टाचारीलाई कारवाही गर्ने भनेर आएको हो नि, अनि राष्ट्रिय स्वाधीनतालाई बलियो पार्ने भनेर आएको हो। तर ती सबै भूमिकाहरूमा सरकार अगाडि बढेन के हेर्नु, सरकार अल्मलियो हेर्नुहोस्। सरकार नियुक्तिहरूमा फेरि पनि आफ्ना नजिकका मान्छेहरूलाई, आफ्ना आसेपासेहरूलाई, कुनै न कुनै रूपमा आफूसँग सम्बन्ध भएकाहरूलाई गुण तिर्ने नाममा शासन सत्ताको चाहिँ दुरुपयोग गरे हेर्नुहोस्। इभन हेर्नुहोस् है, अदालत सर्वोच्च रहनुपर्छ नि। सर्वोच्च अदालतमा के हो भन्दाखेरि हिजोको इतिहास भनेको कार्यवाहक न्यायाधीश भइसकेको वरिष्ठतम न्यायाधीश चाहिँ प्रधान न्यायाधीश बन्ने हो।
ठ्याक्कै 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 कुरा गर्दैन न कि त्यो सत्ताको चाबी कसरी आउँदैछ देउबाका हातमा भने क्या।
यी सबै कारणहरूले अब के भयो भन्दाखेरि यो जमात जो सिधै सडकमा आउन सक्दैन नि, उसले के गर्यो भन्दाखेरि अब शेरबहादुर देउवाजीलाई स्वागत गर्नुपर्छ है। शेरबहादुर देउवाजीले संवैधानिक राष्ट्र र हिन्दू राष्ट्रका बारेमा बोल्न सक्नुहुन्छ भनेर भन्यो। अब त बाध्यता आयो त शेरबहादुर देउवालाई कि बाँच्ने कि मर्ने हो त उहाँ। अनि उहाँले के भयो भने डुब्तेको तिनकेका सहारा हेर्नुहोस्, अब बल्ल उहाँको आँखा खुल्यो के अब नेपाली काङ्ग्रेसले राज संस्थालाई नअगाल्दा एक्लै अगाडि बढ्दा त दुर्घटना हुने रहेछ बुझिसक्नुभयो हेर्नुहोस्। हिन्दू राष्ट्र नबनाउँदा त हुँदैन भन्ने बुझ्नुभयो। अनि हिजो कसरी धर्मनिरपेक्षता भन्ने कुरा संविधानमा ल्याउने काम कसले गर्यो हेर्नुहोस्। त्यो डिजाइन त मैले भनिहालेँ नि, यो कतै विदेशीको उक्साहटमा लिएर आइयो भनेर भनिनँ। अगाडि विदेशी हस्तक्षेपमा जब नाच्यो नि नेपाली काङ्ग्रेस, त्यस बेलामा उसले के गर्यो भने राजासँग सम्झौता गर्यो हेर्नुहोस् है। 63 साल वैशाख 11 गते 7 दलले सम्झौता गर्यो, त्यसको लिड पात्र भनेको प्रचण्ड हुन् के। हामी प्रचण्डलाई सोध्न चाहन्छौँ, प्रचण्डजी तपाईँको दिन अब जानेवाला छ, तपाईँ हिरो बन्ने हो भने राजासँग 63 साल वैशाख 11 गते दरबारमा यो यो बुँदामा सहमति भएको थियो भने भन्नुहोस्, अगुवाई गर्नुहोस् राजा ल्याउने कुरामा। राजा त अहिले हामीले पो निषेध गऱ्यौँ त यहाँ चलखेल गरेर। 1.5 अर्ब हिन्दूहरूको स्टिल सम्राट हो नि नेपाली हिन्दू राजा भनेको त। भन्दा त्यो त एक्सेस हो नि, त्यो त हाम्रो सम्पत्ति हो। त्यस कारण त्यसलाई हामीले सम्मान गर्न सक्यौँ भने विश्वका हिन्दूहरूसँग हामी चाहिँ एकाकार गर्छौँ नि, विश्वका हिन्दू सम्राटलाई हामीले सम्मान गर्छौँ नि। र के छ भने त्यसले मात्रै हाम्रो प्रजातन्त्रलाई सबल बनाउँछ के। नभए प्रजातन्त्रमा के छ भन्दाखेरि विद्रोहहरू त भयो नि त, ठुलो विद्रोह भयो त जेनजी आन्दोलन भनेको नागरिक विद्रोह हो। तर त्यो विद्रोह चाहिँ के छ भने हाइज्याक भयो भनेर अब भदौ 23बाट त फेरि जेनजीहरूले आन्दोलन गर्दैछ नि त। अनि सरकार अहिले अत्तालिएर के गर्यो भन्दाखेरि जेनजी आन्दोलनमा थुनामा परेका योद्धाहरूलाई अब मुद्दा नचलाउने है भनेर सरकार डराएर बल्ल निर्णय गर्दैछ के। हेर्नुहोस्, 11 महिना त ती निर्दोष मान्छेहरू जसलाई सत्तामा ल्याउनुको लागि लडेका थिए नि, उनीहरू प्रधानमन्त्री भइसके, तर ती त जेल परे नि त। भन्दा यी सबै कुराहरूको समीक्षा त हुन्छ नि। त्यस कारण यी सबै कुराहरूको समीक्षा के गर्यो भने अहिलेको बौद्धिक जमातले गर्यो हेर्नुहोस्, विदेशमा रहेका वंशजका नागरिकहरूले पनि गरे हेर्नुहोस्।
अब फेरि के सडक आन्दोलन हुन्छ? त्यो सडक आन्दोलनले देउबालाई सत्ताको चाबी दिन्छ?
कुनै न कुनै रूपमा सडक आन्दोलन हुनैपर्छ हेर्नुहोस्। यहाँ अब केही नभइकन तपाईँ खाटमा सुतिराख्नु भएको छ मजाले पलङमा, तपाईँलाई पलङबाट झार्न त पर्यो नि। भन्दा केही न केही चाहिँ अब हुँदैछ। र अब के छ भने अहिले चिया पसलमा, गल्ली गल्लीमा, बसहरूमा कोही पनि हामी त भुइँ मान्छेहरूसँगै हिँड्छौँ, उहाँहरूले के भनिराख्नु भएको छ भने
अनि देउबा तातिँदाखेरि भनौँ न, यो भनौँ न सनातनी राष्ट्र भनेर उहाँ तातिँदै गर्दा या अरू के के होला नि योजना, अनि अब उहाँको अगुवाईमा हुने आन्दोलनमा जनताले साथ दिन्छन्?
होइन, उहाँको अगुवाई होइन, अबको आन्दोलन राष्ट्रिय सहमतिको आन्दोलन हुन्छ के। यो चुनाव हुने बेलामा महाराजबाट के आदेश भएको थियो, महाराजले के हुकुम गर्नुभयो भन्दाखेरि पहिला राष्ट्रिय सहमति बनाऊ, त्यसपछि मात्रै चुनावमा जाउँ।
यो चुनावले निकास दिँदैन भनेर हुकुम भएको थियो नि, त्यो त प्रश्न भयो त। चुनाव भयो, जान्नेलाई छान्या पनि हो होइन, सुशासन दिनेहरूलाई छान्या पनि हो, तर देशले सुशासन पायो त। मैले अघि प्रसङ्ग जोड्दै थिएँ, हेर्नुहोस्, सर्वोच्च अदालतमाथि हस्तक्षेप भयो। हेर्नुहोस्, होला उहाँहरूले लिकमा ल्याउनलाई गरे भन्नुभयो होला, एकजना सपना प्रधानजीलाई हटाइयो के, पालो आएको मान्छेलाई हटाइयो, तर त्यसले के हो, न्यायालयको संरचनामा केही परिवर्तन गरेका छ? आम नागरिकले त्यसबाट न्यायको केही अनुभूति गरेका छन्? स्टाइल त त्यही छ, धनगढीबाट मान्छे प्लेन चढेर आउँछ, अदालतले सूचना निकाल्छ, तपाईँको भोलि हुने पेशी स्थगित भएको छ भन्छ। हेर्नुहोस् कहाँ गयो कि न्याय? अनि आज पनि के छ भने न्यायालयभित्र त न्यायालयको भित्ता बोल्ने होइन, हेर्नुहोस् न्यायमूर्ति बोल्ने हुन्। न्यायमूर्तिहरूको नियुक्ति के छ, संरचना के छ, यो बनेको संविधानमा व्यवस्था के छ? हामी यो संविधानलाई मानिराख्छौँ भने त दलले नै सिफारिस गर्ने हेर्नुहोस् न्यायाधीशहरू त, अनि हामी न्यायालयमा सुधारको अपेक्षा राख्न सक्छौँ? त्यस कारण के छ भने यसलाई फुल्ली परिवर्तन गर्ने हो भने त त्यो बाटोमा जानु पर्थ्यो नि त। हामीले के गर्यौँ भन्दा पहिलाका मान्छेहरू भनेको त एमाले काङ्ग्रेसका मान्छेहरू हुन् होइन, सपनाजीलाई त ब्लेमै त्यही लगाइयो नि त, एमालेको मान्छे भएको हुनाले उहाँलाई रोक्नुपर्छ भन्ने रोकियो, तर अहिले आएको मान्छे उहाँहरूको हो त, उसले अदालतलाई गाइड गर्न सक्यो त? अहिले बालेन शाहको स्पिडमा नेपालको अदालत चलिराखेको छ त, त्यसले न्याय गरिराखेको छ त भन्दा फेरि पनि अहिले के हामीले देखिराखेका छौँ भने पहिला जस्तै राजनीतिकरणलाई संस्थागत गर्ने काम चाहिँ फेरि पनि अदालत भित्रबाट हुँदैछ कि, फैसलाहरू त्यो किसिमका हुन्छन् कि, त्यहाँनिर चाहिँ के छ भने अदालतको सर्वोच्चता कायम रहनु पर्यो भनेर हामीले भनिराखेका छौँ। र अहिले के छ भन्दा सबैभन्दा अविवादित संस्था सेना, सेनालाई पनि विवादमा ल्याइराखेको छ हेर्नु होइन। सिके लालहरूले फेरि पनि भनिराख्नु भएको छ, सिके राउतहरूले सेना विघटन गर्दै हुन्छ भन्नुभयो होइन। यो सत्तारूढ पार्टीकै प्रभावशाली अर्थमन्त्री स्वर्णिम वाग्लेजीले नै भन्नुभयो सेनाको सङ्ख्या घटाउनुपर्छ। ए बाबा के आधारमा भन्नुभयो के उहाँहरूले? त्यसकारण हामीले के भनिराखेका छौँ भने अब सेनाले पनि बोल्नु पर्यो, देशको बौद्धिक जगतले पनि बोल्नु पर्यो, हामीले पनि बोल्नु पर्यो। किन यो सरकार हाम्रो हो भने, यो सरकार गलत दिशामा गइराखेको छ भने यसलाई करेक्सनको बाटोमा त ल्याउनु पर्यो नि। भन्दा यसलाई करेक्सनको बाटोमा कसरी ल्याउने भन्दाखेरि त्यसका लागि फेरि के भयो भन्दाखेरि फेरि हेर्नुहोस् है, प्रजातन्त्र र संवैधानिक राज संस्था बोक्न सक्ने पार्टी भनेको त्यो नेतृत्व भनेको त फेरि पनि नेपाली काङ्ग्रेस हो नि त। नेपाली काङ्ग्रेसले सधैँ अगुवाई गरिराखेको छ क्या। हेर्नुहोस् अहिले जेनजी विद्रोहमा दलहरूले पत्तै पाएनन्
तर अघि नै भने त मैले, नेपाली काङ्ग्रेसको त्यो ताला चाबी चाहिँ देउबासँग छैन कि यता गगन थापासँग छ।
होइन, त्यो त जनताले दिने हो, त्यो त जनताले दिने हो। गगन थापाजीले हेर्नुहोस् है, हामी सबै झोक्यौँ के चुनाव भयो हेर्नुहोस्, गगन थापाजीलाई पनि के भयो भने तपाईँको बहुमत आउँछ। अब युवाहरूले विद्रोह गरेका छन्, युवाले सुशासन दिन्छ भन्ने कुरा आएको छ होइन। बालेनजी रविजीहरूको भने त भर्खर खुलेको पार्टी हो, तपाईँको बहुमत बढी आउँछ, तपाईँ कब्जा गर्नुहोस् भनेर भनी, तर गगनजी त असफल हुनुभयो नि, जसले आफ्नो चुनाव क्षेत्र चाहिँ सुरक्षित राख्न सकेन के। हेर्नुहोस् त बालेनलाई हेर्नुहोस् त, ऊ देशभरि घुमेको छ, झापामा गएकै छैन। र उसले के छ भने 80 वर्ष पुरानो पार्टीको सभापतिको अध्यक्षको झन्डै जमानतै जफ्त गराइदियो कि। हेर्नुहोस् केपी ओलीजीसँग भनेको केपी ओली आफै भन्नुहुन्थ्यो कि सबै दल मिलेर आयो भने पनि मेरो आधी पनि पुग्दैनन् भन्नुहुन्थ्यो उहाँले। आज त्यो यथार्थ हो नि, केपी ओलीजीले आफ्नो पार्टीभित्र कसैलाई कारवाही गर्न सक्नुहुन्छ, तर केपी ओलीजी आफै लडेको होइन त, आफैले टिकट बाँडेको होइन, अनि चुनावमा जाउँ आफैले भनेको होइन। अनि उहाँले हिजो के बोलेको थियो? त्यसो भए त उहाँ पहिला जुन प्रधानमन्त्री बन्नुभयो नि, उहाँको दलले सबैभन्दा बढी जुन सिट लिएर आयो नि, त्यो पनि नक्कली चुनाव थियो त। अब हामी त लेमेन हो नि त, हामी त सत्ताको प्रयोग गरेका छैनौँ नि। हामीले नक्कली चुनावले जिताउने हो नि त, भोलि मैले भनिहालेँ त, नक्कली चुनाव नक्कली मत प्रयोग गर्ने हो भने त भोलि तपाईँ पनि प्रधानमन्त्री बन्न सक्नुहुन्छ। यहाँ त त्यो देखियो नि। र त्यो बनाउने शक्ति कुन हो त? त्यो देशभित्र त पक्कै छैन। भन्दा विदेशी हस्तक्षेपलाई त हामीले भित्राएका छौँ नि त। होइन भने हिजो हामी किन चुनावमा गएको त? राजाले त भनेकै थिए एउटा राष्ट्रिय सहमति बनाऊ, हिजो भएका सम्झौताहरूलाई कार्यान्वयन गरौँ भनेर राजाले भन्दाखेरि नटेरेर सुशीला कार्कीजीको आज्ञाकारी भएर उहाँहरू चुनाव लड्या होइन।
यो विदेशी हस्तक्षेप, विदेशी चलखेलको कुरा गर्दा नि शेरबहादुर देउवा 5-6 महिना विदेशमा बस्नुभयो स्वास्थ्य उपचारका लागि भनेर, तर उहाँ त्यहाँबाट फर्किसकेपछि सनातन राष्ट्रको जुन एजेन्डामा अब लाग्नुपर्छ भन्ने त्यो बुद्धि उहाँमा त्यो कसरी पलायो, त्यहाँ स्वास्थ्य उपचारका क्रममा डाक्टरहरूले त त्यो खालको औषधि दिया होइनन् होला, होइन, त्यो भनेर भन्छन्।
होइन,
र यति बेला देउबा नेपाल फर्किसकेपछि जे जसरी राजनीति अगाडि बढाउन खोजिएको छ नि, यसमा चाहिँ विदेशी शक्ति केन्द्रहरूको चलखेल रहेछ हो, अब फेरि उनीहरूले खेल्न थाले भन्ने त्यो आशंका पनि सुरु भएको छ। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
हेर्नुहोस्, कमजोर राष्ट्रहरूमा के हुन्छ भन्दा जब राजनीति गिजोलिन्छ नि, जब जनताले पत्याएको शक्ति स्थापित हुन सक्दैन। हेर्नुहोस्, बालेन शाहहरू जुन रूपमा लोकप्रिय रूपमा स्थापित हुनुपर्थ्यो नि, त्यो स्थापित हुन सकिराखेको अवस्था होइन। त्यस कारण हामीले रविजीलाई भन्यौँ नि, तपाईँ पार्टी सभापति हो, तपाईँ लगाम सम्हाल्नुहोस्, यसको अब जस्तो जान्छ त, जस्तो एमाले र काङ्ग्रेसको सरकार थियो नि, अहिले गगनजीहरूले के भनिराख्नु भएको छ भने ए त्यो त केपी ओलीजीले गरे हो, त्यो त शेरबहादुर देउवाजीले गरे हो भनेर भन्नुभयो। तर धक्का त गगनजीले खानुभयो नि, चुनावमा जमानत जब्त गराइदियो नि आफ्नै कार्यकर्ताले। साँच्चै भन्दाखेरि त हिजो अमरेश कुमार सिंह त नेपाली काङ्ग्रेसकै विद्रोही कार्यकर्ता हो नि। भन्दा यो स्थिति छ के। त्यस कारण राजनीति चाहिँ के छ भन्दा देशका लागि गर्नुहोस्, देशका पक्षमा बोल्नुहोस्, नेपाली जनतालाई सार्वभौम बनाउने हिसाबमा बोल्नुहोस् भनेर हामीले भनिराखेका छौँ। र त्यही बोली चाहिँ के छ भने पशुपतिनाथले त्यो सद्बुद्धि चाहिँ, उहाँ त स्वास्थ्य लाभ गर्न जानुभएको थियो, उहाँ डराउनु पनि भएको थियो, ध्यान स्यान पनि गर्नुभयो होला होइन, धार्मिक गुरुहरूसँग पनि सम्पर्क गर्नुभयो होला होइन, र देउवाजी तपाईँको त अझै दुई पटक प्रधानमन्त्री बन्ने बाँकी नै छ पनि भन्नुभयो होला। र अब के छ भने जीवनको उत्तरार्धमा हेर्नुहोस्, जब मान्छे हेल्पलेस हुन्छ नि, उसले भगवान्लाई सम्झन्छ। र साँच्चै भन्दा शेरबहादुर देउवाजीको भगवान भनेको पहिलो पशुपतिनाथ, दोस्रो राजा ज्ञानेन्द्र देव।
भगवान ताकि राजा ज्ञानेन्द्रले उहाँलाई के के गर्नुभयो भन्ने कुरा उहाँले त्यो भेलामा भन्नुभयो देउबाले।
भगवानै हो होइन।
कसरी भगवान
त्यो त उहाँले के पनि भन्नुभयो भने नि, राजाले त मलाई सकेन भन्नुभयो नि। र त्योभन्दा पहिलो वाक्य उहाँले के भन्नुभएको छ भने सरकार हजुरले जे भन्नुहुन्छ म मान्छु पनि भन्नुभएको छ नि।
मान्छु भनेर भनेको थिएँ त्यति बेला।
हो। र त्यो किन भन्नुभयो त?
प्रजातन्त्रका सन्दर्भमा चाहिँ कम्प्रोमाइज हुँदैन।
त्यो किन भन्नुभयो त भन्दा त्यो नमान्दाखेरि उहाँ सिद्धिनु भयो नि त। हेर्नुहोस् त, राज संस्थालाई निषेध गर्नुभयो नि, एउटा सम्झौता गर्नुभयो के। हेर्नु, 5 बुँदे सम्झौता गरेर राजालाई धोका दिने भूमिका सबैभन्दा बढी कसैले खेल्यो भने नि त्यो खेल्ने मान्छेहरू भनेको हेर्नुहोस्, माओवादीको त्यस बेलाको नेतृत्व हो, सबैभन्दा ठुलो दल माओवादी नै थियो त्यो बेलामा, शक्तिशाली दल माओवादी नै थियो। माओवादीले सबैलाई कसैलाई कुटेर हुन्छ कि, कसैलाई काटेर हुन्छ कि, कसैलाई मारेर हुन्छ कि होइन, 17,000 मान्छेको शहादत गराएर हुन्छ कि सत्ता कब्जामा गरेको थियो नि। र अहिले नेपाली राजनीतिको के देखियो भन्दा तपाईँ जसरी हुन्छ जे गर्न सक्नुहुन्छ, तपाईँले राजनीति गरेको भनेको सत्ता कब्जा गर्नुहोस् भनेर भनेको हेर्नुहोस्। त्यो सन्देश गइसकेपछि अब त्यो नबुझ्ने त कोही पनि छैन। र अहिले प्रचण्डले के भन्नुभयो भन्दाखेरि 5 लाख मान्छे उतारेर लिएर आएर हामीले पनि यहाँ यसो आगो सागो बाल्यो भने त सत्ता त फाल्न सकिने रहेछ नि भनेर भन्नुभएको छ। त्यसले के साबित गर्यो भन्दा उहाँको 10 वर्षको जनयुद्ध त गलत थियो नि, त्यो साबित गरेको छ नि। हेर्नुहोस् त, 10 वर्षको जनयुद्धले के दियो त भन्दा माओवादी पार्टी समेत बचाउन सक्नु भएन के उहाँहरूले, सिद्धान्तको कुरा त पर हो। अनि केही दर्जन नेताहरूले महल बनाएर महान जनयुद्ध हुन्छ, जनयुद्धको अवमूल्यन वा जनयुद्धको म्यान्डेट मूल्य र मान्यता कसले च्यात्यो भन्दा प्रचण्डले च्यात्यो। हेर्नुहोस्, यो अब हामीले समीक्षा गर्नुपर्छ। यदि यो हामीले बोल्न सकेनौँ भने
कसरी च्यात्नु हो उहाँले?
त्यो जनयुद्ध महान भनेर लडेको पार्टी कुन हो? नेकपा माओवादी भन्ने पार्टी छ अहिले। अहिले नेकपा भनेको टालटुल गरेको 22 ठाउँ 23 ठाउँ 24 ठाउँमा टालेको कपडा लाएर प्रचण्ड हिँडिराख्नु भएको छ अहिले। पार्टीका नाममा, नेतृत्वको नाममा उहाँले पुराना जुन चाहिँ हत्कण्डा गरिराख्नु भएको थियो नि, त्यही हत्कण्डा गरेर अहिले एउटा पार्टी बनाउनु भयो। अनि अर्को पासा फाल्नुभयो अहिले हेर्नुहोस्, फेरि केपी ओलीजीलाई फसाउनु भएको छ उहाँले। फेरि त्यो मिल्ने हो र? सिसा फुटेपछि टाँसेर जोडिँदैन कि हेर्नुहोस्, कम्युनिस्टहरू टुक्रिँदा सिसा फुटे जस्तो टुक्रिदियो हेर्नुहोस्, त्यो काम लाग्दैन, हेर्दै नराम्रो देखिया छ हेर्नुहोस्, त्यो चर्केको छ पुरै, त्यो कामै लाग्दैन के। र अहिले सही दिशामा चाहिँ फेरि पनि को आउनुभयो भन्दा मैले भनिहालेँ, म शेरबहादुर देउवाजीलाई चिन्दा पनि चिन्दिनँ हेर्नुहोस्, दुःख गरेको नेता पनि हो, लडेको नेता पनि हो। र अहिले उहाँले के छ भन्दा देशको लागि के आवश्यकता छ, हिन्दू राष्ट्र र राजा नभइकन अब यो देश चल्न सक्दैन, राजा बिना अरू कसैले के छ भने अभिभावकत्व गर्नै सक्दैन भन्ने कुरा निष्कर्षमा जब सौरभजीले बोल्नुभयो, हामीले बोल्न थाल्यौँ र उहाँका गुरुहरूले पनि भन्नुभयो होला हङकङमा, उहाँलाई टेलिफोन वार्ता त चलिराखेको थियो होला, सबै सिकाउनु भयो। अब तपाईँ राजनीति जोगाउने हो, तपाईँ जोगिने हो भने उहाँ देशप्रति कति इमान्दार हुनुहुन्छ म त्यसको अहिले मूल्याङ्कन गर्दिनँ।
तर उहाँको राजनीतिप्रति उहाँको एउटा इमान्दारिता छ। शेरबहादुर देउवाले बोलेपछि गर्छ भन्छन् के धेरैले।
उहाँले आफ्नो राजनीतिक हैसियत पुनर्आर्जनका लागि भनेर धेरैले त्यो भनिरहेका छन् कि पुनरार्जनका लागि हो अहिले यो सनातन राष्ट्र यो त्यो भन्नु भनेको हो। उहाँले जे सोचेर यो गर्नुभयो यो निर्णय हो, त्यही ढङ्गले अब ओली प्रचण्डहरूले पनि केही गर्न सक्छन् भन्ने पनि लाग्छ तपाईँलाई?
होइन, उहाँहरू पनि कुनै न कुनै हिसाबमा हेर्नुहोस्, अगाडि पनि त के छ भन्दाखेरि राजा फाल्दा 7 दल मिलेको थियो नि त्यो बेलामा आन्दोलन गर्दा। त्यसरी नै हामीले के देखिराखेका छौँ भने पुराना जुन 7 दलको नेतृत्व छ नि, केही माथि जानुभयो होला, तर धेरै ठुलो तह र तब्का त आज पनि राजनीतिमा लिड गर्ने शक्ति हेर्नुहोस् है, साँच्चै भन्दा अहिलेको बालेन सरकारको प्रतिपक्षी भनेको त त्यही शक्ति हो नि त। भन्दा त्यो शक्तिले एक भएर राज संस्था ल्याएपछि आफूलाई बलियो साबित चाहिँ गर्न सक्छ। हिन्दू राष्ट्र लिएर आएपछि त 1.5 अरब हिन्दूहरूले त के भन्ने भयो भने नि, नेपालमा धर्मनिरपेक्षता ल्याउने कुराको पनि अगुवाई नेपाली काङ्ग्रेसले गर्यो, चलेन नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस सिद्धिने भएर उसले के छ भने आफ्नो अस्तित्व बचाउका लागि पनि शेरबहादुर देउवाजीले आफ्नो राजनीति बचाउनका लागि पनि जोडिनु कहाँ पर्यो भन्दा फेरि पनि श्रद्धेय नेता बिपीको राष्ट्रिय मेलमिलापको हेर्नुहोस् त्यो आवश्यक भयो नि त, त्यो सही रहेछ नि त। र राजासँग नमिलिकन अब देशमा के छ भने स्थिर राजनीति कल्पना गर्न सकिन्न भनेपछि अहिले पुराना दलहरू चाहिँ कहाँ पुगिराखेका छन् भन्दा आफ्नो अभिभावक खोज्ने ठाउँमा पुगिराखेका छन्। र उहाँहरूले के छ भने रिसाएर बोले पनि, गलत बोले पनि, जेसुकै बोले पनि संवैधानिक राष्ट्र र हिन्दू राष्ट्रको पक्षमा उहाँहरूले आवाज दिएपछि मलाई लाग्छ उहाँहरूको राजनीतिक पहुँच चाहिँ सुदृढ हुन्छ। त्यो
अब ओली र प्रचण्डको निर्णय चाहिँ कस्तो होला?
होइन, उहाँहरू पनि मान्नुहुन्छ, यो धारामा आउनुहुन्छ र एकपल्ट
भनेको देउबाको लाइनमा जानुहुन्छ? अब
देशको लाइन हो कि यो भनेको देउबाको लाइन होइन। देउबाले आफू बाँच्न हो, देउबाले आफू बाँच्नका लागि यो लाइन लिएको हो के।
देउबाले लिएको लाइन।
अब यो लाइन हेर्नुहोस् है, राजाको साथ नलिकन हामीले बालेनलाई भनेका थियौँ के, बालेन तिमी राजा ल्याऊ भनेर भने हो नि हामीले। आखिरी राष्ट्रपति त भागिसकेका राष्ट्रपति हुन् नि, र उनले के भनेका छन् भने यो संविधान हेर्नुहोस् है, यो अहिलेको जुन 72को संविधान छ नि, यो संविधानमा इन्द्रका बाउ चन्द्रे आए पनि शासन गर्न सक्दैन भनेर हामीले भने हो। यो च्यात्नुपर्ने संविधान ओढेर तपाईँ म नेपाली जनताको हिमायती हुँ, म नेपालमा चाहिँ सुशासन दिन्छु, म हिन्दू राष्ट्रको पक्षमा छु भनेर तपाईँ भन्नै सक्नुहुन्न कि। हेर्नुहोस् अगाडि हेर्नुहोस् त, धर्म र संस्कृतिका बारेमा कति कुरा गर्नुहुन्थ्यो बालेनले, होइन? यो काठमाडौँ भनेको त संस्कृति र सभ्यता भएको ठाउँ हो, यो म यो बचाउँछु भनेर भन्नुभयो होइन। अहिले प्रधानमन्त्री भएपछि फेरि किन संस्कृति र सभ्यताको कुरा गर्न सकिराख्नु भएको छैन उहाँले? हेर्नुहोस् त, हिन्दू आयो भने त राजा आइहाल्छ भन्नुहुन्छ, हेर्नुहोस् उहाँले त्यो कुरा आइराखेको छ। त्यसकारण बालेनलाई पनि अझै पनि समय छ के, बालेन अगाडि बढ्यो भने फेरि बालेनले राजा ल्यायो भने फेरि शेरबहादुर देउवाजीहरू फेरि पनि पछाडि पर्नुहुन्छ। त्यसकारण यो अन्तिम मौका हो के, होइन भने एउटा ठुलो जमात यहाँ बौद्धिक जमात अब हुने चाहिँ नि विद्रोह के छ भने त्यो टेक्निकल विरोध हुन्छ। हेर्नुहोस्, केही मान्छेहरू सडकमा आउलान् रे, तर त्यो टेक्निकल विद्रोहले के छ भने सरकारलाई खुट्टा अल्झाएर के, हामी खुट्टा अल्झिएपछि लड्छौँ नि, नराम्रोसँग लड्छौँ नि, त्यो किसिमले यो सरकार लड्दैछ क्या, यो जाँदैन लामो। हेर्नुहोस्, अमरेश कुमार सिंह प्रभावशाली नेता हो, किन उहाँले भनिराख्नु भएको छ देशलाई दुर्घटनामा लाने काम गर्छ बालेन सरकारले भनेर किन भनिराख्नु भएको छ? भनेपछि हामीले आम जनतालाई कसरी विश्वस्त पार्ने के? उहाँले गन्तव्यमा स्पिडले यो गाडी अगाडि चलाउनुहुन्छ र देशको हित गर्नुहुन्छ भनेर हामीले कसरी भन्न सक्ने? कि बालेनलाई कारवाही के अरे, कि बालेनलाई कारवाही हुनु पर्यो, बालेनलाई तान्नु पर्यो राजसभाले, होइन भने गलत अभिव्यक्ति दिएको हो भने त बर्खास्त गर्नु पर्यो नि त आफ्नो सांसदलाई, अमरेश कुमार सिंहजीलाई त बर्खास्त गर्नु पर्यो। को सही हो त? त्यसकारण हामीलाई यसरी अन्यल पारियो कि अहिले सही र गलत के हो भन्ने पनि छुट्याउन दिने अवस्थामा छैनौँ। हामी अराजक भयौँ। हेर्नुहोस्, हामीले हेर्नुहोस् त, हाम्रा 80 लाख वंशजका नागरिकलाई हामीले निषेध गर्दैछौँ के का नाममा? एउटा कागजी खोस्टो। हेर्नुहोस् त, 63 सालमा संशोधन गरियो त्यो दफा 10 र संशोधन गरेको दफाको भरमा अहिले हामी 80 लाखलाई के भन्दैछौँ भने त मुलुक नआइज भन्दैछौँ। हेर्नुहोस्, हामीलाई विज्ञ चाहिएको छ, हामीले आर्थिक क्रान्ति गर्नु छ र हामी के छ भने फेरि पनि फिजीकरणको बाटोमा जाँदैछौँ। यो अहिलेको सरकारलाई हामीले दबाब दिइराखेका छौँ। फेरि यो पार्टीको के अरे चुनावको जुन घोषणापत्र थियो त्यसमा 5 नम्बर बुँदामा लेखिएको थियो कि एकपल्टको नेपाली सधैँको नेपाली हुन्छ भनेर लेखिएको थियो। हेर्नुहोस्, आज किन एकपल्टको नेपाली सधैँको नेपाली हो भनेर राजसभाका सांसदहरूले बोल्न सकिराखेका छैनन्? किन बाचा दिएका थिए?
र यसमा के छ भने सबैभन्दा बढी भिक्टिमाइज भएको नागरिकताको नाममा रवि लामिछाने हो कि उहाँ सत्तारूढ दलको सभापति हुनुहुन्छ। म रवि लामिछानेलाई आग्रह गर्छु कि त्यसै भएर यो 80 लाख नागरिकको आवाज जुन छ हामीले बोलिराखेका छौँ, हामी अभिभावक हौँ।
अब एकैछिन एमालेको विषयमा कुरा गरौँ है एकैछिन।
र
जस्तो यति बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले इलाममा पुगेर भन्नुभयो कि मलाई हटाउन केही आवाराहरूले पार्टी कार्यालयको त्यो क्यान्टिनमा चिया खाँदै त्यो प्रयास गरिरहेछन् आवाराहरूले, उहाँको शब्द के भन्नुहुन्छ?
होला, त्यो स्वाभाविक हो। अब म केपी ओलीजीलाई सम्झाउन चाहन्छु, हेर्नुहोस् हामी पनि केही सङ्गत गरेको मान्छे हो केपी ओलीजीसँग। उहाँ उप र गृहमन्त्री हुँदासम्म एउटा राष्ट्रवादी अडानको नेता हो भनेर हामीले सम्मान गर्थ्यौँ। तर उहाँ कस्तो भयो भन्दा उहाँले पार्टीमा जुनलाई अहिले आवारा भन्नुभयो नि, अहिले अन्तिम परेपछि मान्छेले सत्य बोल्छ भन्छ नि, अन्त त्यो आवाराहरूलाई नेतृत्वमा कसले लिएर आयो त? ठुलो आवाराले ल्यायो नि। अब केपी ओलीजीले हामीलाई के भनिदिनु पर्यो भने त्यो आवाराहरूलाई नेतृत्वमा ल्याउने म ठुलो आवारा हुँ भनेर भन्न सक्नुहुन्छ कि हुन्न? हामी केपी ओलीजीलाई सोध्न चाहन्छौँ, आवारा नेतृत्वलाई तपाईँ आफ्नो वरिपरि स्थायी कमिटीमा के के कमिटीमा उहाँको सँगै उहाँको सचिवालयमा लिएर आउने, अनि त्यही आवाराहरूले हेर्नु सही हो। मैले केपी ओलीकै शब्द मैले सापट ल्याएको छु, यो वा उसलाई मैले भन्दिनँ, तर तिनीहरू क्यान्टिनमा बसेर केपी ओलीलाई हटाउने प्रयत्न पनि गरिराखेका छन्, यो पनि सत्य हो। त्यस कारण के छ भने पार्टीलाई एउटा सैद्धान्तिक झुकावमा, सैद्धान्तिक अडानमा र देशप्रति समर्पित गराउने हो भने ती आवाराहरूलाई फाल्न पऱ्यो नि त केपी ओलीजी। होइन भने त आवाराको नेता को हुन्छ? ठुलो आवारा त केपी ओलीजी बन्नुहुन्छ नि। अझै पनि सच्चिने मौका छ, उहाँले त्यो सच्चिनका लागि त्यो अभ्यास सुरुवात गर्नुभएको छ। हामीले गलत गऱ्यौँ, हामी आवाराहरूको इसारामा चल्यौँ भन्ने कुराको अभिव्यक्ति उहाँले दिए हो, त्यो सही कुरा हो।
केपी ओलीले के गर्नुपर्छ त यति बेला?
मैले भनिसकेँ नि, केपी ओलीजी, प्रचण्डजी, शेरबहादुर देउवाजीले अब के भन्नुपर्छ भन्दाखेरि यो प्रजातन्त्र जोगाउनका लागि, यो देश जोगाउनको लागि सबैभन्दा पुरातन र शक्तिशाली शक्ति, जनताको एकताको नायक भनेको फेरि पनि बडा महाराज पृथ्वीनारायण शाहका सन्तति श्री 5 ज्ञानेन्द्रलाई, राजसत्तालाई, राज संस्थालाई उहाँहरूले स्पेस दिनुपर्छ सम्मानित ढङ्गबाट। किन हिजो सम्झौता भएको, त्यहाँ इमान्दारिता राखौँ के, अनि इमान्दारिताको राजनीति सुरु गरौँ न, अनि आवाराहरूलाई फालौँ आफ्नो पार्टीबाट। ठिक छ त, देशले मौका दिन्छ त। देश भनेको त अभिभावक हो नि सबैको। उहाँहरूले अभिभावक भएर अभिभावकत्व ग्रहण गर्नु भएन, उहाँहरूले के गर्नुभयो भने त्यो सत्तालाई अरू आफ्ना विपक्षीहरूलाई प्रतिशोधको शिकार बनाएर सिद्ध्याउनका लागि अदालतलाई पनि प्रयोग गर्नुभयो, प्रहरीलाई पनि प्रयोग गर्नुभयो, सत्तालाई पनि प्रयोग गर्नुभयो, दुरुपयोग गर्नुभयो र के छ भने आफ्नो गोजी भर्ने मात्रै काम गर्नुभयो। त्यो त यथार्थ हो नि। त्यसकारण त जेएनजीहरूले सुशासन मागे नि। त्यो जेएनजी विद्रोह के हो भने त्यो विद्रोह महान विद्रोह हो के। र अहिले त्यो जेएनजीका असन्तुष्ट नेताहरूले भदौ 23 गतेबाट हामी आन्दोलन गर्छु भनेर भनिराखेका छन्। अनि त्यो बौद्धिक जमातले साथ दियो, शेरबहादुरजीहरूले साथ दिनुभयो, केपी ओलीजीहरूले साथ दिनुभयो भने त त्यो जेएनजी विद्रोहले त यो सरकार मात्रै होइन, यो व्यवस्थै पल्टाइदिन्छ कि। हेर्नुहोस्, त्यो अवस्था आउन सक्छ। त्यस कारण यहाँ चाहिँ के छ भने अहिलेको सत्ता पनि सजग बन्नु पर्यो र सच्चिनु पर्यो, अझै पनि सच्चिने समय छ।
भनिसकेपछि अघिल्लो वर्षको भदौमा एक खालको विद्रोह भयो, त्यसले त्यति बेलाको संसद, त्यति बेलाको सरकार सबैलाई बढार्यो र यति बेला पनि फरक ढङ्गको त्यो विद्रोह हुनसक्छ र त्यसले अहिलेको सरकारलाई, अहिलेको संसदलाई बगाउन सक्छ, बढार्न सक्छ भन्ने बुझाइ पनि हो तपाईँको?
लगभग अहिलेको समयको बुझाइ त्यो छ। यदि यो सरकारले, हामीले त भन्या हो नि त, हामीले डे वानदेखि भनिराखेका थियौँ, हेर्नुहोस् बालेनले कहाँबाट राजा ल्याउँछ भनेर भने धेरैले, राजा नल्याए बालेन जोगिँदैन, बालेन जान्छ भनेर भने हौँ हामीले। आज ग्राफ हेर्नुहोस् त कहाँ छ। हामीले त हाम्रो मापकहरू हुन्छ के, हामी त सामाजिक अभियन्ताहरू हौँ, समाजमा हामी अध्ययन गर्छौँ, यहाँको राजनीतिको प्यारामिटर केले निर्धारण गर्छ त्यो सबै हामीले हेरेका छौँ। सयौँ चाहिँ नि यो बौद्धिक विद्रोही नेताहरू जसले यो सरकारको अस्तित्वलाई अहिले स्वीकार गरिराखेको छैन, यसको काम गर्ने ढङ्गलाई स्वीकार गरिराखेको छैन। हेर्नुहोस् त, आज दुई दुईवटा सचिवले एकै दिन राजीनामा गरिराखेको अवस्था छ। आज 37 नम्बरको मान्छे मुख्य सचिव बनेको छ। आज चौथो नम्बरको चाहिँ नि पालै नआउने न्यायाधीश चाहिँ प्रधान न्यायाधीश बनेको छ। हामी देश कता लाँदैछौँ? अनि ती निकायहरूमा चाहिँ नि के छ, न्याय भइराखेको छ त अदालतमा? अदालत स्वच्छ छ त? त्यो स्थापित गर्न सक्नु भएको छ त? अनि आफ्नै जुन छ अनुसन्धानलाई अगाडि बढाउने निकाय प्रहरी, हेर्नुहोस्, प्रहरीमाथि विश्वास राख्न सक्ने अहिले स्थिति छ त?
भन्दा अहिले पनि हामीले के छ भने प्रहरीलाई फेरि पुरानै शैलीमा धरपकड गर्ने, कहिले दुर्गा प्रसाईलाई पक्रिने, कहिले हाम्रो किशोर श्रेष्ठलाई पक्रिने। हेर्नुहोस् त, यो किसिमको जुन परिस्थिति बनाइराखेको छ नि, यो चाहिँ के छ भने लोकतन्त्रलाई सुहाउँदा कुरा हो होइनन् कि। यसरी लोकतन्त्रको शासन व्यवस्थामा चाहिँ आम नेपाली जनतालाई तपाईँहरू सुरक्षित हुनुहुन्छ भनेर सन्देश दिन चाहिँ सक्दैन सरकारले। हेर्नुहोस्, र सरकारले के गरिराखेको छ भने हेर्नुहोस्, ऋण बढाएको बढाइ छ के, तर त्यसले पाली के राखेको छ भन्दा सङ्घीयता मात्रै पालेको छ, जनतालाई सुशासन दिएको छैन। अनि हिजो यही अर्थमन्त्रीले भने होइन, ऋण मात्रै बढाएर ऋण मात्रै टाउकोमा थोपर दिएर हुन्छ भनेर भन्ने, अनि आफूले अहिले के गरेको त? किन त्यो 80 लाख वंशजका नागरिकहरूलाई देशभित्र भित्राइदिए हुन्छ नि त, त्यो नागरिकता ऐनमा संशोधन गरिदिए हुन्छ नि त। विदेशमा गएर नागरिकता लिएका मान्छेहरूको पनि वंशजको नागरिकता चाहिँ कायम रहनेछ है भनेर व्यवस्था गरिदिए हुन्छ नि त। त्यो गरेपछि यो जुन घाटा बजेट छ त्यो त उहाँहरूले के भनिराख्नु भएको छ भने 5 वर्षभित्र नेपालको बजेटलाई हामी बराबरीमा बिना ऋणको बजेट बनाइदिन्छौँ भनेर भनिराख्नु भएको छ। किन मौका नदिने? त्यसकारण हामी अब सरकारलाई के छ भने सच्याउनका लागि ग्राउन्डबाट, सडकबाट अब हामीले भन्दा भन्दा थाक्यौँ के, अब हामी सडकमा आउने तयारी गरिराखेका छौँ। हामी तपाईँको यो लोकप्रिय मिडिया मार्फत आग्रह के गर्छौँ भने हाम्रो माग के छ त भन्दा देशलाई सुशासन देऊ र विदेशमा रहेका 80 लाख वंशजका नागरिकको निरन्तरता देऊ र उनीहरूलाई देशभित्र बोलाऊ भनेर हामीले भनिराखेका छौँ। एउटा गरौँ न एउटा आर्थिक क्रान्ति, देश त सबैको हो त। र यो सरकारलाई के छ भने सरकारमा ल्याउन, यो दललाई सबैभन्दा ठुलो दल बनाउन, परिवर्तनलाई संस्थागत गर्नका लागि त हामी पनि लड्या हो त। यो कुरालाई उहाँहरूले इन्कार गर्न सक्नुहुन्छ र?
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
धन्यवाद, नमस्कार।